सम्पूर्ण साथीभाइ तथा मेरो च्यानलमा जोडिनु हुने सम्पूर्ण दर्शकहरूमा नमस्कार। आज फेरि डिसी भिडियो प्रोडक्सनमा म कृष्ण डाङ्गले फेरि नयाँ भ्लग लिएर आइसकेको छु। आज हाम्रो डेस्टिनेसन चाहिँ उही घरबाट सुरु भएर फेरि पनि हाम्रो डेस्टिनेसन चाहिँ आज फरक परेको छ। घुम्न जाने डेस्टिनेसन घरबाट निस्केर अब हामी घरबाट निस्किन लागेको होइन। भाइ चाहिँ यहाँ जुत्ता लगाउँदैछ, म चाहिँ रेडी भइसकेँ होइन। अनि अगाडि चाहिँ हाम्रो आमा बुवा र बच्चा चाहिँ हिँडिसक्नु भयो यहाँबाट। अब हामी चाहिँ यहाँबाट तालासाला लगाएर अनि यहाँबाट चाहिँ निस्किने। पुरानै बाटो हो, हामी हिँड्ने चाहिँ पुरानै गन्तव्य नभएर नयाँ डेस्टिनेसन भएको छ। बाटो पुरानै भए पनि भाइ र म हिजो चाहिँ बहिनी थियो भने आज चाहिँ भाइ छ, बहिनी चाहिँ पढ्न गइसकेको छ। यसले चाहिँ त्यति मन गरेको थिएन घुम्न जानलाई यो लम्बुले होइन। यो लम्बु ट्याग चाहिँ आज हामीसँग जाँदैछ।
My brother
आज चाहिँ घुम्न जाँदा पैसा सकिएको अवस्था होइन, पैसा सकिएपछि पैसा निकाल्नु पर्यो।
रेकर्डिङ सुरु भएको।
सीतापाइला चोकमा पुगेर पैसा निकालिन्छ होइन, त्यसपछि चाहिँ गइन्छ।
गरिबीको अवस्था छ।
सबै आफ्नो पारामा हेरौँ न, कोही अगाडि पछाडि हिँडिराखेका छन्। हामी दुई भाइ चाहिँ अगाडि गइसक्यौँ, अगाडि गएर पैसा निकालिन्छ।
रेकर्ड भएन कि थिच्ने।
सधैँको जसरी फेरि पनि आज हामी सीतापाइला चोकमा आइपुग्यौँ। सीतापाइला चोकमा आउँदा फेरि पनि भिडभाड त त्यही नै छ होइन, त्यति छैन। सीतापाइलाबाट हामी चाहिँ बाटो क्रस गरिसकेपछि हामी चाहिँ लाग्छौँ आज टेम्पूतर्फ। आज चाहिँ हामी अब टेम्पू चढेर सीतापाइला चोकबाट छाउनी चोक हुँदै कालीमाटी हुँदै हामी जान्छौँ धरहरातर्फ। सधैँको जसरी आज हामी पनि टेम्पूबाट ओर्लिसक्यौँ। टेम्पूबाट ओर्लिएर अब हामी जान्छौँ। कता जाने अझ फिक्स भएको छैन। हामी चाहिँ अहिले सुन्धारा नजिकै यो न्यु रोडनिर फेरि पनि आइपुगेका छौँ। यो आकाशे पुल नेपाल एयरलाइन्स कर्पोरेसनबाट यतातिरको भ्यू आकाशे पुलनिर होइन। यता चाहिँ यो न्यु रोडदेखि अगाडिको आकाशे पुलबाट यो न्यु रोड एरियामा हामी चाहिँ आज पैदल हिँड्दै न्यु रोड एरियामा त्यसको यो न्यु रोडमा हामी हिँड्दैछौँ। यहाँ बजैलाई घुमाउँदै, हिजो चाहिँ बन्द थियो सबै, हामी त असनतिर गयौँ, न्यु रोडतिर आएको थिएनौँ। आज चाहिँ हामी न्यु रोडतिर घुम्दैछौँ। मार्केट त्यो हनुमान ढोका, बसन्तपुर दरबार स्क्वायर अनि टक्क यो होइन। त्यसपछि यहाँ चाहिँ mobile range New Road, camera spot, camera store, New Road Kathmandu हामी चाहिँ होइन अगाडि। ल अब चाहिँ हामी विशाल बजारभित्र छिर्दैछौँ होइन। विशाल बजारमा भिडियो गर्दै हामी यहाँ रोड क्रस गर्दैछौँ विशाल बजारमा है। विशाल बजारभित्र छिरियो। विशाल बजारभित्र के के पाउँछ त यहाँ? ल विशाल बजारमा यहाँ विशाल बजारभित्र बोइला छिराउँदै यताबाट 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 जाने, यता बिस्तारै लैजाऊ, बिस्तारै लैजाऊ, बिस्तारै लैजाऊ यसलाई। ओए बिस्तारै बस्ने भने है।
आफै आउँछ यहाँ, आफै आउँछ, आफै आउँछ, आफै आउँछ। ल हामी फेरि नेक्स्ट लेभलमा थर्ड फ्लोरमा आइपुग्यौँ। थर्ड फ्लोरमा जुत्ता चप्पल पाइँदो रहेछ यहाँ। बजार घुमिसकेपछि यसो फोटो खिच्दैछु म होइन। हाइट वेट
मिसिङ।
बिहामा चेकिङ।
ए भयो भयो।
दिनभरि अब हामी घुमिसकेपछि आयौँ नास्ता खानातिर। यहाँ टपरी मोमोमा र welcome टपरी मोमो यतातिर यो एरियामा आएर हामी नास्ता खाने। अहिले चाहिँ हामी उता नास्ता खाएर आइसकेपछि अनि अहिले चाहिँ हामी सङ्कटा मन्दिरमा छौँ। सङ्कटा मन्दिरमा टोटल IT सेन्टरमा पस्ने भनेको कतातिर चाहिँ हेरेर सङ्कटा मन्दिरको दृश्य हेर्न सक्नुहुन्छ। सङ्कटा मन्दिरको पुरा दृश्य यस्तो रहेको छ। मन्दिरमाथि परेवा बसेर टोटल IT सेन्टरमा आएर आज चाहिँ मैले यो प्रोजेक्टर लिइरहेको छु। यो प्रोजेक्टर चाहिँ टोटल IT सेन्टरबाट फुल एचडी प्रोजेक्टर
CY9 भन्ने प्रोजेक्टर हो, फुल एचडीमा हो, एकदम दामी छ क्वालिटी, क्वालिटी पनि एकदम राम्रो छ। तपाईँ नेपालको जुनसुकै ठाउँबाट नि आएर किन्न सक्नुहुन्छ।
एकदम अनलाइन अर्डर पनि गर्न सकियो यहाँबाट होइन। क्वालिटी चाहिँ एकदम बबाल छ, क्वालिटीको कमी चाहिँ छैन यसमा। हाम्रो टोटल आइटीको सर चाहिँ यहाँ हुनुहुन्छ।
केमा छैन। एकदम नमस्ते नमस्ते सम्पूर्णलाई नमस्ते है। जो पनि लाइभमा हुनुहुन्छ अथवा तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने स्किप नगरिकन हेरिदिनु होला। एकदम हामीले चाहिँ एकदम सस्तो मूल्यमा नेपालभरि पनि डेलिभरी गर्छौँ। हजुरहरूले पनि चाहिएको छ भने तपाईँहरूको प्राइस एकदम बेस्ट प्राइसमा, होलसेल प्राइसमा पाउनुहुन्छ। र हामी चाहिँ यसको डेमो देखाउँदैछौँ। त्यो लुकेको।
IT सेन्टरबाट सामान किनेर चाहिँ आइयो होइन, प्रोजेक्टर ल्याइयो। प्रोजेक्टर ल्याएर अब हामी चाहिँ अब लाग्यौँ फेरि आफ्नो गन्तव्यतिर। अब हामी जान्छौँ रुमतिर। सधैँ जसरी अब आज पनि काठमाडौँ घुमेर आज फेरि अब साँझको टाइममा चाहिँ आउने कि तपाईँलाई नै हो, तपाईँलाई चाहिँ हामी चाहिँ यो टमाटर यताउति सब्जी किन्ने हुन्छ हाम्रो बुवाले। अब यहाँ आइसक्यौँ, यहाँ आइसकेपछि अब आजको भिडियो चाहिँ यति नै। अब बाँकी भिडियो चाहिँ फेरि अब भोलि नै हुनेछ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यदि मेरो च्यानल मन पऱ्यो भने लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। Thank you so much for watching video.